नमस्ते सबैजनालाई। यो मेरो पर्सनल लाइफको कुरामा चाहिँ मलाई खासै बोल्न मन लाग्दैन थियो, अहिलेसम्म बोलेको पनि थिइनँ र म पहिलोचोटि बोल्दैछु। कसैले पनि बिहे चाहिँ डिभोर्स हुन्छ भनेर गरेको हुँदैन। झन् बिहे त अब 7 जुनीसम्मको लागि हुन्छ भनेर गरेको हुन्छ क्या। हिन्दू संस्कार अनुसार चाहिँ कुनै पनि बाबुआमाले मुटु फुटाएर छोरीलाई कन्यादान दिएर चाहिँ छोरीको डिभोर्स होस् भन्ने चाहँदैनन्। झन् छोरीकोले त झन् चाहँदै चाहँदैनन् क्या नेपाल जस्तो देशमा। र यो डिसिजन चाहिँ एकदम सोचेर लिएको डिसिजन हो। दुईजनाले सल्लाह गरेर, दुईजनाले कुरा गरेर, परिवारहरू बिच कुरा भएर डिसिजन लिएको कुरा हो। अब अदालतको कुरा भित्रबाट कसरी बाहिर निस्किन्छ यो मलाई थाहा छैन, होइन। अनि कहिलेकाहीँ चाहिँ कति कुराहरू चाहिँ इच्छाभन्दा पनि जरुरी हुँदो रहेछ, गर्नै पर्ने जरुरी हुँदो रहेछ। मनमुटाव हुँदाहुँदै पछि ठुलो दुर्घटना भयो भने त झन् नराम्रो हुन्छ नि त। अहिले त केही बिग्रेको छैन। बिहे गर्नु चाहिँ हतारको डिसिजन थियो। हाम्रो प्रेम विवाह हो। प्रेम सम्बन्ध हुँदाखेरि पनि हाम्रो धेरै खटपटहरू हुन्थ्यो। मैले के सोचेँ भने सहन्छु, चुप लाग्छु, एक न एक दिन त सबै ठिक भइहाल्छ भनेर सोचेँ। अनि उहाँले पनि यत्तिको सहने केटीसँग चाहिँ मेरो जिन्दगी चल्छ भनेर मसँग बिहे गर्नुभयो। तर समय बित्दै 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 जाँदा मैले सहन सकिनँ र उहाँले पनि सोचे जस्तो भएन नि त। अब तैँले त मैले भनेको जे पनि मान्थिस्, जे पनि गर्थिस्, अहिले गर्न सकिनस् भने उहाँको एक्सपेक्टेसनहरू मैले चाहिँ पुरा गर्न सकिनँ। र अब यो मायाको कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्छ रहेछ भने आफूले माया गरेको मान्छेलाई गाली गर्दाखेरि चाहिँ आफूले नै गाली खाए भन्दा पनि अझै धेरै पीडा हुँदो रहेछ क्या। त्यही भएर तपाईँहरूले यो समयमा मलाई कतिले साथ दिन्छु भनेर सोचिरहनु भएको छ भने ठिक छ, साथ दिनुहोस् होइन, साथ दिनुहोस्, तर उहाँलाई नराम्रो नभन्नु होला, उहाँलाई गाली नगर्नु होला। बरु मलाई गाली गर्नु केही छैन, जिन्दगीमा कस्तो कस्तो भोग्यो, कस्तो कस्तो सहियो, खरानी भइसकेको मान्छेलाई आगोसँग डर हुँदैन क्या। त्यही भएर जति गाली गर्न मन लाग्छ मलाई गर्नु, मेरो जिन्दगी बिगार्नेको जिम्मेदार म हो। मैले आफै बिगारेको, मैले जानी जानी बिहे गरेको हो, हामीले जानी जानी बिहे गरेको हो। उहाँले पनि म कलाकार हो भनेर थाहा पाउँदा थाहा पाउँदै बिहे गर्नुभएको हो, आनी बानी जानेरै बिहे गर्नुभएको हो। तर पछि नहुने रहेछ, अब योभन्दा पनि अझै नराम्रो स्थितिहरू आउने रहेछ, नराम्रो हुने रहेछ भनेर हामीले राम्ररी कुरा गरेर नै छुटेको होइन। उफ, यो धेरै आयो। अब दह्रो पनि कति हुनु कति हुनु, म त दह्रो हुँदा हुँदा अब खै के भइसक्यो के भइसक्यो केही समझमै आएको छैन कति कुराहरू त। तर पनि आफ्नो जिन्दगीलाई अब अनुभवहरूबाट सिकेर नयाँ सुरुवात गर्न चाहन्छु। त्यसमा तपाईँहरूले मलाई सहयोग गर्न नसके पनि बाधा नपुर्याइदिनु होला। मेरो नम्बर चाहिँ सबैतिर छरपष्ट भएको छ, मलाई फोन आएको आइ आएको आइ छ। यो कुराले मलाई झन् धेरै गाह्रो बनाइरहेको छ होइन। अनि उहाँले पनि आफ्नो जिन्दगीको डिसिजन लिने अधिकार छ र मेरो पनि छ। हामी दुईजनाले नै आफ्नो जिन्दगीमा बाँच्ने अधिकार छ। त्यही भएर उहाँलाई यस्तो नराम्रो गरेर उहाँलाई केही भइहाल्यो भने त त्यो गिल्टले मलाई पनि बाँच्न दिँदैन, मलाई झन् गाह्रो हुन्छ। त्यही भएर उहाँलाई नराम्रो नभन्नु होला। र मेरो जस्तो आमा बाउ नेपालमा सबै छोरीहरूको होस्, यही मेरो इच्छा छ। योभन्दा धेरै म केही बोल्न पनि सक्दिनँ, केही बोल्दिनँ पनि। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो व्यक्तिगत कुरालाई मजाको पात्र नबनाउनु होला, कमाइ खाने भाँडो नबनाउनु होला, किनभने सबैलाई पर्ने कुरा हो यो। आफ्नो चेली छोरीलाई सम्झिनु होला। त्यही भएर यो कुरालाई बढाउनु भन्दा पनि यो कुरालाई अब सबैजनाले इग्नोर गरेर है इग्नोर गरेर अगाडि बढेको राम्रो हुन्छ मेरो विचारमा। मैले यहाँ केही गलत बोलेँ भने पनि मलाई माफ गरिदिनु होला। सबैजनालाई म रिक्वेस्ट गर्न चाहन्छु। अरू मसँग केही बोल्ने शब्द छैन। धन्यवाद।
गायिका एलिना चौहानले डिभोर्सको मुद्दा दर्ता। के लेखिन् त डिभोर्सको मुद्दामा? म कलाकारिताको क्षेत्रमा काम गर्ने भएकोले कार्यक्रममा सहभागी हुन जाँदा कहिलेकाहीँ केही अबेरसम्म पनि बस्नुपर्ने हुँदा विपक्षी पतिले अनेक शङ्का उपशङ्का गर्ने, कार्यक्रमको बीचमा नै फोन गरेर तुरुन्त घरमा आइज भनी मलाई मेरो काममा समय दिन पनि बाधा पुर्याउने गर्दा मनमुटाव हुने भइरहन्थ्यो। त्यस्तैमा 3 महिनाको बसाइपछि म नेपाल फर्किएँ। नेपाल फर्किएपछि पनि म कलाकारिताको क्षेत्रमा हुने विभिन्न कार्यक्रमहरूमा व्यस्त हुँदा निज विपक्षीले मेरो चरित्रमाथि शङ्का उपशङ्काको दृष्टिले हेरी अनेक लाञ्छना लगाउँदा मलाई मानसिक कष्ट भएको हुँदा हामी दुई बीचको वैवाहिक सम्बन्ध सुमधुर रहेर अगाडि बढ्न नसक्ने देखि म फिरादी र विपक्षी पति बीच भावनात्मक रूपमा सुमधुर सम्बन्ध कहिल्यै हुन नसकी कागजी रूपमा मात्र रहेको पति पत्नीको सम्बन्धमा रहनु बस्नुभन्दा मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 95 ग का आधारमा सम्बन्ध विच्छेद गरी स्वतन्त्र भई आआफ्नो जीवन बिताउन श्रेयस्कर लागेकोले निज विपक्षीबाट अंश तथा माना चामल नलिने गरी यो फिराद पत्र लिई सम्मानित अदालत समक्ष उपस्थित भएकी छु। विपक्षीलाई यस सम्मानित अदालतमा झिकाई जे जे प्रमाण बुझ्नुपर्छ बुझी हामी बीच कायम रहेको पति पत्नीको नाता सम्बन्ध विच्छेद गरी पाऊँ। अतः विपक्षी पतिको उल्लेखित व्यवहारले मलाई मानसिक कष्ट हुने काम भएको हुँदा मुलुकी देवानी संहिता 2074 को दफा डट अनुसार पति पत्नीको सम्बन्ध विच्छेद गरी पाऊँ। यो फिराद पत्र मुलुकी देवानी कार्यविधि संहिता 2074 दफा 18, 19 र न्याय प्रशासन ऐन 2073 को दफा 7 बमोजिम यस अदालतको अधिकार क्षेत्रभित्र पर्दछ। यो फिराद पत्र दर्ता गर्न हाल कुनै कानुन व्यवसायी मुकरर गरेको छैन। यसमा लेखिएको बेहोरा ठिक साँचो हो, झुट्टा ठहरे कानुन बमोजिम सौला बुझाउला। निवेदक एलिना चौहानको वारेस विष्णु खरेल। इति सम्मत 2081 साल माघ महिना 18 गते। दर्शकबिन, गायिका एलिना चौहानले सम्बन्ध विच्छेदको मुद्दा काठमाडौँ जिल्ला अदालतमा हालेकी छन्। यति बेला गायिका एलिना चौहान र विष्णु सापकोटा बीचको सम्बन्ध राम्रो नरहेको केही दिन यता सामाजिक सञ्जालमा भाइरल भइरहेको बेलामा यता गायिका एलिना चौहानले मुद्दा दायर गरेकी हुन्। काठमाडौँ जिल्ला अदालतमा उनले पति विष्णु सापकोटा विरुद्ध मुद्दा दायर गरेकी हुन्। निवेदनमा उनले शङ्का उपशङ्का गरेको र चरित्रमाथि नै शङ्का अथवा प्रश्न उठाएको आरोप लगाएकी छन्। निवेदनको एक अंशमा भनिएको छ, म कलाकारिताको क्षेत्रमा काम गर्न जाँदा सहभागी हुँदा कहिलेकाहीँ अबेर बस्नुपर्ने हुँदा विपक्षी पतिले अनेक शङ्का उपशङ्का गर्ने, कार्यक्रमको बीचमा नै फोन गरेर तुरुन्तै घरमा आइज, मलाई मेरो काममा समय पनि दिन बाधा पुर्याउने गर्दा मनमुटाव भइरहन्थ्यो। त्यस्तैमा 3 महिनाको बसाइपछि म नेपाल फर्किएँ। नेपाल फर्किएपछि पनि मेरो कलाकारिताको क्षेत्रमा हुने विभिन्न कार्यक्रममा व्यस्त हुँदा निज विपक्षीले मेरो चरित्रमाथि शङ्का उपशङ्काका दृष्टिले हेरेर अनेक किसिमका लाञ्छना लगाउँदा मलाई मानसिक कष्ट भएको हुँदा दुई बीचको वैवाहिक सम्बन्ध सुमधुर रहेर अगाडि बढ्न नसक्ने देखियो। त्यसैले मैले सुमधुर सम्बन्ध यो कागजी रूपमा मात्रै सीमित भएको ठानी अब सम्बन्ध विच्छेद गरी आफ्नो जीवन स्वतन्त्र तरिकाले बिताउन श्रेयस्कर लागेकाले विपक्षीबाट कुनै किसिमको अंश, कुनै किसिमको माना चामल नलिने गरी यो फिराद पत्र दायर गरेकी छु। चौहानले गत वैशाख 5 गते सापकोटासँग विवाह गरेकी थिइन्। गीतकार समेत रहेका सापकोटा बागलुङ निवासी हुन्। उनी अहिले अस्ट्रेलियामा व्यवसाय सञ्चालन गर्दै आएका छन् भने एलिनाको स्थायी घर भने झापा हो। गायिका एलिना चौहानले कुनै पनि अंश नलिइकन, माना चामल नलिइकन सम्बन्ध विच्छेद गरी पाऊँ भनी यो मुद्दा दर्ता गरेको देखिन्छ। निवेदन तपाईँलाई जस्ताको तस्तै हामीले प्रस्तुत गर्दैछौँ। श्री काठमाडौँ जिल्ला अदालतमा दायर गरेको फिराद पत्र। झापा जिल्ला बिर्तामोड नगरपालिका वडा नम्बर 7 बस्ने विष्णुकुमार चौहान र जमुना चौहानको छोरी फुलप्रसाद सापकोटाको बुहारी विष्णु सापकोटाको पत्नी, बागलुङ जिल्ला बागलुङ नगरपालिका वडा नम्बर 5 भई घर भई काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 31 बस्ने वर्ष 26को एलिना चौहान, निवेदक 1900 जिल्ला झापा, मोबाइल नम्बर वारेस, काठमाडौँ जिल्ला बस्ने वर्ष 45 कि विष्णु खरेल, सम्पर्क नम्बर यो चाहिँ वारेस हो। विरुद्ध धनपति सापकोटाको नाति एम कुमारी सापकोटा र फुलप्रसाद सापकोटाको छोरा, बागलुङ जिल्ला बागलुङ वडा नम्बर नगरपालिका वडा नम्बर 5 बस्ने वर्ष 29को विष्णु सापकोटा, सम्पर्क नम्बर डट। मुद्दा सम्बन्ध विच्छेद। म फिरादीलाई विपक्षीले अन्याय गरेकोले निज उप निवेदन गर्न मुलुकी देवानी कायदा समिति ले मेरो हक पुग्ने देखिएको हुनाले यो बमोजिम यो फिरादपत्र सम्मानित अदालत समक्ष उपस्थित भएकी छु। फिराद दाबी बमोजिम न्याय पाऊँ। विपक्षी पति विष्णु सापकोटा र म फिरादी बीच 2081 1-5 गते माया प्रेममा रहेकोमा सोही आधारमा सामाजिक परम्परा अनुसार विवाह भएको थियो। हामी दुई बीचको वैवाहिक सम्बन्धबाट कुनै जाय जन्म भएको छैन र म गर्भवती पनि छैन। म फिरादी र विपक्षी प्रतिवादी बीच विवाह भएको एक महिनापछि अस्ट्रेलिया गएका थियौँ। अस्ट्रेलिया गएपछिका सुरुका केही दिनसम्म हामी दुईको बीच सम्बन्ध ठिकै राम्ररी चलिरहेको थियो। निजका विरुद्ध मैले नेपाल तथा विदेशमा यस निवेदन बाहेक कुनै निवेदन दिएकी छैन। गायिका एलिना चौहानले यो सम्बन्ध विच्छेदको मुद्दा चाहिँ विदेशमा दिएकी छैन भन्ने कुरा यहाँ खुलाएकी छन् भने उनी बागलुङ स्थायी घर भएका विष्णु सापकोटालाई निवेदन भने उनले काठमाडौँमा दिएकी छन्। यो चाहिँ कतिको मिल्दछ, यो चाहिँ तपाईँहरूले कमेन्ट पनि गर्नुहोला। विष्णु सापकोटाको स्थायी घर बागलुङ भएपछि उनले सम्बन्ध विच्छेदको मुद्दा दर्ता बागलुङ नै गर्नुपर्ने हो, तर काठमाडौँमा गरिएको छ। अब के हुन्छ त्यो भने हेर्न बाँकी नै छ। गायिका एलिना चौहान र विष्णु सापकोटा बीचको सम्बन्ध नराम्रो रहेको समाचार हामीले पनि प्रसारण गरेका थियौँ र अहिले भने उनीहरूले सम्बन्ध विच्छेद गरेका छन्।